Hello, good morning.
यो
एकचोटि फोन गर्नु।
189 हो सर।
अफिसको मोबाइलमा सेभ छ।
जुन तरिकाले 12बाट 138 आउँछ त्यही तरिकाले 14बाट के भयो? अब हेर्नुहोस् त 12बाट 138। सो सानो सानो सङ्ख्याबाट ठुलो सङ्ख्यामा पुग्नका लागि थुप्रै तरिकाहरूमध्ये एउटा के हो? स्क्वायर क्युब हो। अब 12लाई तपाईँले स्क्वायर गर्नु भने के आउँछ? 144 आउँछ। 144 भन्दा 138 कति कम छ? 6 कम छ। यो 6 कुनै बाहिरी सङ्ख्या 6 पनि हुनसक्छ अथवा अर्ग्यानिक हिसाबले यो 12को आधा भएर आएको पनि हुनसक्छ। त्यसो अब यहाँ हेर्नुहोस् त, यहाँ 14को के गर्नुभयो? स्क्वायर गर्नु भने कति आउँछ? 196 आउँछ हो। अब हेर्नुहोस् त, पहिलो सङ्ख्या यदि x थियो भने दोस्रो सङ्ख्या x square भन्दा के हो त? x को आधा कम हो भन्ने लजिक यदि के त भ्यालिड हुने रहेछ भने 196 भन्दा कति कम हुनु पर्यो? 7 कम हुनु पर्यो। यति गर्दा के आयो त? 189 आयो क्या। मान्छे हेर्नुहोस् त, पहिलो सङ्ख्या x रहेछ भने यसको जोडा के रहेछ? x square भन्दा x को आधा कम शब्द रहेछ। अब यस्तो नदिएर हेर्नुहोस् त, यस्तो नदिएर अब लजिक चाहिँ तपाईँलाई हेर्नु है, स्क्वायर क्युब एकदमै धेरै प्रयोग हुने भनेको स्क्वायर क्युब हो, बुझ्नु? एकदमै धेरै तपाईँलाई के हो त एनालोजी रिलेटेड प्रब्लमहरू होइन, जस्तो क्लासिफिकेसनहरूमा स्क्वायर क्युबमा आधारित प्रब्लमहरू चाहिँ एकदमै धेरै बन्छ। तर त्यतिले मात्रै पनि होइन, अरू पनि थुप्रै तरिकाले रिलेसनहरू बन्छ। जस्तो अहिले अब लेटेस्ट उसमा चाहिँ के हो त स्क्वायर क्युब मात्रै नभए फोर्थ पावर इभन फिफ्थ पावरसम्मको पनि कतिपय अवस्थामा सोधिरहेको छ। तर अब हाम्रो लोकसेवा चाहिँ त्यत्रो पावरमा पुगिसकेको छैन, म्याक्सिमम थर्ड पावरसम्म नै हो है। ल त्यसो भए अब यसको एन्सर चाहिँ के हुन्छ होला त? ल अब तपाईँहरूले मलाई भन्नु पर्यो, 7बाट 294 आयो भने 9बाट के आउँछ होला?
648।
648। के पाइयो त? लजिक के रहेछ?
7 cube minus 7 square minus 2।
Sir, 7 cube minus 7 square.
Okay, ल हेर्नुहोस्। त्यसो अब हेर्नुहोस् त, 7बाट यति ठुलो सङ्ख्या भनेपछि पक्कै पावरमा जानुपर्छ। 7को क्युब गर्नु भने कति हो?
7।
343। 7को स्क्वायर गर्नुभयो भने कति भयो? 49 भयो। अब हेर्नुहोस् त, यो 343 भन्दा त सानो छ भनेपछि यसमा यो जोड्ने कुरा त आएन, भनेपछि पक्कै घटाउनु पर्छ। ल घटाउनु भयो भने 13 माइनस 9 भने कति भयो? 4 हो। अब त्यसपछि।